हातैमा यसरी थमाइदिएर मात्रै अनि बाई बाई गरेर जानु।
त्यस्तो जापानिज हुँदो रहेछ स्टाफ माइजू, त्यस्तो राम्रो एयरलाइन्समा स्टाफहरूले जापानिजहरूले एकदम राम्रो है, सबैलाई त्यस्तो गर्ने। म त बोजूलाई मात्रै होला, तपाईँलाई नि? सबजना वेटिङमा बस्ने। के हो ल, welcome welcome back to Nepal. माइजू किन पराउन आउनु भएको ल? Welcome back to Nepal माइजू।
Thank you.
बोजू welcome, स्वागत छ मातृभूमि नेपालमा। जापानको 1.5 महिना बसाएपछि 2 महिना ल।
2 महिना नि ठ्याक्कै।
Welcome है welcome माइजूलाई नि ल, welcome ल। हाम्रो बोजूलाई पनि welcome ल। बोजू राम्रोसँग घुमेर आउनु। कस्तो लाग्यो बोजू जापान? रमाइलो भयो? पछि कुरा गर्। चाबेल चोक, फाइनली हामी यो चाबेल चोकको आकाशे पुल देख्न सक्नुहुन्छ। यो पुलले धेरै राहत दिएको छ बाटो क्रस गर्नलाई। मैले सबैभन्दा धेरै प्रयोग गर्ने पुल हो यो काठमाडौँको। चाबेल चोक चाहिँ पानी पर्दै हो मेरो लागि पनि। हो हामी आइपुग्यो फाइनली हाम्रो यहाँ ब्याडमिन्टन कोर्ट घर आइपुग्यो। कता रोकौँ त गुरुजी? यहीँ हो, यो तल्लोपट्टि। यो चाहिँ 3:07 ल्यान्ड भएर छ नारिताको।
आज हाम्रो माइजू र बोजू जापानबाट नेपाल आउँदै हुनुहुन्छ, त्यसैले यति बेला म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रतीक्षालयमा छु।
यो चाहिँ इन्टरनेसनल एराइभलको वेटिङको लागि चाहिँ यहाँ बसिन्छ, यस्तो बनाएको छ। यो चाहिँ फ्लाइटको सबजना वेटिङमा बस्ने। एयरपोर्टको बस चाहिँ खतरा रहेछ हौ। के हो ल, welcome welcome back to Nepal. माइजू किन पराउन आउनु भएको ल? Welcome back to Nepal माइजू।
Thank you.
बोजू welcome, स्वागत छ मातृभूमि नेपालमा। जापानको 1.5 महिना बसाएपछि 2 महिना ल।
2 महिना नि ठ्याक्कै।
Welcome है welcome माइजूलाई नि ल, welcome ल। हाम्रो बोजूलाई पनि welcome ल। बोजू राम्रोसँग घुमेर आउनु। कस्तो लाग्यो बोजू जापान? रमाइलो भयो? पछि कुरा गरौँ है आज यति।
ठिकै हो।
हँ?
आज त अलि अलि हल्लायो।
अलि हल्लायो अस्ति र अहिले।
अस्ति चाहिँ ठिकै लागेको थियो, राति भएर होला, निन्द्रा लागेर होला।
ए
आज त
ल यता हाम्रो लकेशले पठाउ मगाउँदैछ क्या यहाँ हो। ओके ल लकेश भन्छ, लकेश हामी चाहिँ यहाँ रिसिभको लागि आएको माइजू र बोजूलाई। लकेशले फुपूलाई गोरो भएर आउनुभयो भन्छ, साँच्चै हो लकेश? साँच्चै हो कि बिच हो? होइन होइन, साँच्चीकै हो नि। यहाँ हेर न, यहाँ अनुहार देखिरहेको छ त। माइजूहरू सकुशल आइपुग्नु भयो। बोजू तपाईँको लगेज खै त झोला? यही हो? दुईजना के हो? ए
हातैमा यसरी थमाइदिएर मात्रै अनि बाई बाई गरेर जानु।
त्यस्तो जापानिज हुँदो रहेछ स्टाफ माइजू, त्यस्तो राम्रो।
त्यस्तो राम्रो।
एयरलाइन्समा स्टाफहरूले जापानिजहरूले एकदम राम्रो है,
राम्रो यहाँको जस्तो
सबैलाई त्यस्तो गर्ने। म त बोजूलाई मात्रै होला, तपाईँलाई नि?
होइन सबैलाई।
मम्मी साथी हो भनेको नि त, मम्मीको मेरो मम्मी हो। म
बोजू तपाईँलाई अनि ओए गोजाइमास भन्यो हो जापानिजहरूले?
कस्तो राम्रो साथी मान्छे लिनु आएपछि टपक्क हात थमाइदिएर अनि त्यसपछि पनि बाई बाई गरेर जाँदो रहेछ।
ए जे होस् हाम्रो बोजू र माइजू विश्वकै सबैभन्दा विकसित देशहरूमध्येको एक घुमेर आउनुभयो। झिलिमिली छ होला है। जापान र कोरियामा के फरक रहेछ बोजू? उस्तै रहेछ कि?
फरक चाहिँ कति रहेछ भन्दाखेरि जापानमा चाहिँ उता कोरियामा चाहिँ त्यो बुद्धको मूर्ति थुप्रै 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 रहेछ।
हो बुद्धिस्ट हो। हजुर
कोरियामा चाहिँ अझै जापानमा चाहिँ कहाँ छ यता बुद्धको मूर्ति छैन भनेको एक ठाउँ मात्रै रहेछ, त्यो धोर्तन छ भने चाहिँ यता पस्यो, त्यही पनि मैले भन्दा माथि एउटा मात्रै अर्को उस्तै हो, उस्तै रहेछ।
त्यही मात्रै फरक हो। अर्को झिलिमिली त उस्तै है बोजू। खाना खानुभयो तपाईँले त साइरनले त बनाइहाल्यो होला नेपाली नै।
रोटी पाउँदैछ नि, वहाँ त डेली नपाउने, भरिभरिको पाउँछ त्यो टाउको पनि त्यहीँ गाउँको।
ए
अनि त्यो जापानमा त के खानपिन पकाउनु नपर्ने थियो, गयो ल्यायो खायो गरेर।
ए मगाउँदैछ काका, गाडी पठाउ मगाएको वेटिङमा। बोजूहरूलाई हामी भेटेर गफ गफ यता
कहाँबाट?
है त। Hello, hi, welcome back to Nepal बोजू एन्ड माइजू फ्रम जापान। एयरपोर्टबाट प्रस्थान हाम्रो।
पुर्याउने पनि मै, लिन आउने पनि मै भन्नु न कान्छा।
अब ए गइहाल्छ नि
रक्सी त्यो उसको आमाहरूलाई के के पठाइदिएको छ अनि बिचरा फेरि सामानै हुँदा त कस्तो फेरि नगर्ने।
ल है त। माइजू यहाँ जापान पुगेर, माइजू यता हेर्नुहोस् त।
हेरिरहेको छ।
ए जापानबाट आज आइपुग्नुभयो माइजू, 2 महिना पो भयो माइजू?
2 महिना भयो नि
ओहो 2 महिना जापान भ्रमण गरेर आइसक्नुभयो। अब भने हामी एयरपोर्टबाट घरतर्फ लाग्यौँ। काठमाडौँ सहर हेर्दा लाग्छ रहर भने चाहिँ गर्मी चाहिँ गर्मी छ, घाम चाहिँ चर्को लागेको छ, ग्लोबल वार्मिङ।
जाडो भएर म त प्लेनभित्र त
एसी चलाएको थियो होला माइजू। अनि
कम्बल पो ओढेको त।
बोजूहरू चाहिँ उता कपन जानुभयो, हामी चाहिँ अब यता चाबेल मैजुबाल लाउरे टोल जाँदैछौँ।
फेरि हेर्न मन लागेको मलाई चाहिँ त्यो प्लेन, ठुलो प्लेनको टोइलेट कस्तो हुन्छ, त्यो कसरी छिर्ने होइन, त्यो फेरि अनुभव आउनु लाग्यो।
त्यही त हामीले हेरेको छैनौँ, माइजूले हेर्नु पनि जे होस्। यो चाहिँ गल्फ कोर्स।
बोजू भयो 10-15 दिन भयो खुट्टा अलिअलि अलिअलि सुन्नेको थियो म त।
मलाई थाहै थिएन, मैले त अहिले माइजूहरू बिजी घुमेको फोटो आइरहन्छ, बोजूहरू ठिकै होला भनेर फोनै नगरेको।
होइन फेरि घुम्न ओर्न त मान्ने नै, हिँड्ने नै, बिजी नै।
सबै बिजी देखिरहेको छु।
अनि फेरि होइन हिँडेकोले हो उस गरेको हिँडेको नि उस गर्छ भन्ने, म चाहिँ पिर लागेर फेरि बुढाबुढी मान्छे है,
बुढाबुढीको एउटा समस्या हुन्छ नि बेला बेला,
अनि एउटा समस्या, अनि फेरि छोरीसँग नाप्लेर घुम्न त गयो, फेरि यसो भयो भन्ने भने त भन्ने पिर लागेर म त अब अस्ति नै बा अलिक अगाडि टिकट सारेर आउनु हो कि जस्तो भन्ने लाग्यो फेरि मनमा।
बुढाबुढीको कारण हुन्छ नि।
हो नि फेरि आँट चाहिँ गर्छ नि त आमाहरू चाहिँ, आँट चाहिँ गर्ने ऊ चाहिँ छैन नि त कागज चाहिँ।
बोजू त आँटिलो हो नि त। तिलगङ्गा हस्पिटल है, यता चाहिँ आँखा हस्पिटल। पशुपति क्षेत्र पनि देख्न सक्नुहुन्छ यहाँ। जय शम्भु। अहिले श्रावणको महिना छ।
सर्च गरेपछि त अनि हेरेर त
मैले हेरेको थिएँ माइजूहरूको, तपाईँहरू चाइनाको साङ्घाईमा आइपुग्नु भएको थियो, मैले गुगलमा हेरेको थिएँ दिउँसो। ल माइजूहरू अब
बिहान दाइले अनि यता आउने बेलामा उता गर्दा नि जाने प्लेन त भर्खर चाइनामा आउँदैछ भन्दै हुनुहुन्थ्यो बिहान।
त्यो ए फ्लाइट ट्र्याक, एयर ट्र्याक भन्ने हुँदो रहेछ। त्यो फ्लाइटको तपाईँको त्यो
सबै त्यो भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै 3 बजे ल्यान्ड हुन्छ।
एयरलाइन्सको नम्बरहरू हानेपछि ट्याक्कै देखाउँदो रहेछ। मैले यिनीहरू
अनि यतातिर ढिलो छिटो के अरे ऊ भयो भने मात्रै हो भन्दै हुनुहुन्थ्यो। मैले ठ्याक्कै ल्याएँ बिचरा। त्यही पाएको छ केटाकेटी खालि सानो सानो उमेरको।
आउँदै थियो घुम्नु तिनीहरूको।
अनि धेरै जसो चाहिँ बुढाबुढी आएको छ है आज त्यो सबै घुम्न। तर प्रायः जसो कति त उतै रहेछ, छोराछोरी र उतै बसेको रहेछ, जाने आउने गर्नेहरू खालको रहेछ क्या धेरै।
हामी गौशाला चोकनिर आइपुग्यौँ।
ज्वाइँ
ए समीर सोल्टी र जय आउनुभएको थियो
ज्वाइँ दुईजना, उनीहरू दुईजना आएर भित्रैसम्म ल्याइराखिदिएर बिचरा। अनि
जापानमा। जस आफ्नो आफन्त सबैजना भेटियो है माइजू, फोटोमै देखिरहेको थियो माइजूको।
सबै ए गाउँै जस्तो ऊ नै लाग्यो क्या त्यो, नौलो ऊ नै भएन। यता गयो हरर गोलो खायो, उता गयो सबै ऊ त्यस्तो खालको। त पोखरातिरको गोर्खातिरको थुप्रो थुप्रो रहेछ सबै लाम्छाने गुरुङहरूकै हुल पनि रहेछ।
गौशाला चोकमा आइपुग्यौँ हामी यति बेला।
फेरि दाजु भाउजू भनेर फेरि हामीलाई काका काकी भनेर भेट्नु आएर त्यसै रमाइलो भयो त।
ए
उहाँ हस्पिटल फेरि ऊ सर्वसाधारण गरेर लानु नमिल्ने रहेछ त्यहीँको।
केन्सिनलाई कस्तो, केन्सिन चाहिँ ठिक छ नि है माइजू, हेल्दी?
ए ऊ त ए बात मार्ने भएको छ ऊ त, काका काकुको बात मार्ने।
तपाईँलाई चिन्ने भइसक्यो उसले?
चिन्छ नि, स्वरै चिन्छ। अघि त्यहाँ उसमा बोलेको हाँसै गर्छ, हाँस्छ त्यो स्वरबाटै मेला पाउने भइसकेको छ त्यहाँ।
ए है,
ठुलो छ त, 7 किलो
ठुलो रहेछ।
12 महिनाको ल्याउँदा ठिक्क हुन्छ। अस्ति 3देखि 6 महिनाको लुगा ल्याइदिएको रहेछ कविताले, ठ्याप्पो मात्रै कोल्छ।
जय बागेश्वरी, जय बागेश्वरी आइपुग्यौँ हामी। जय बागेश्वरीको मन्दिर यता दायाँपट्टि। भूकम्पमा अलिकति यसको क्षति भएको थियो, अहिले मर्मत भइसकेको छ। यसको गजुर चाहिँ ढलेको थियो कि माइजू, यो मन्दिरको हो नि, पछि बनाएको नि यहाँ।
ए हो, 2 महिना पानी कस्तो मिठो खान्छ, सब बाटो ढुङ्गा तल झर्ना पनि छैन, त्यो कुनै समस्या छैन। फेरि आफ्नो आफ्नो सिस्टममा गाडी मान्छे कसैले कसैलाई रोक्नु पनि नपर्ने, भन्नु पनि नपर्ने, लाइन लाग भन्नु पनि नपर्ने।
सब सिस्टममा चलेको देश नि।
अन्त पैसा पनि अब त्यो पसलमा पनि पैसा
मित्र पार्क चोकमा हामी। यता पशुपति कलेज, यो चाहिँ हाम्रो 7 नम्बर वडा कार्यालय यहाँ बन्दैछ यो बिल्डिङ। नेपाल टेलिकम यो चाबेलको शाखा। हो, नेपाल आर्मीको ट्याङ्कर आयो, नेपाल आर्मीको त्यस्तो सिस्टम बनाएको छ नि त। अहिले धेरै राम्रो बनाएको छ पहिलाभन्दा, सिस्टमेटिक।
राम्रो इन्टरनेसनल
अहिले पहिलाभन्दा धेरै सुधार भएको नेपालको नि।
जाने छुट्टै आउने छुट्टै हुन्छ।
चारुमती स्तूप आइपुग्यौँ हामी चाबेलको, यहाँ देख्न सक्नुहुन्छ चारुमती स्तूप। हेर्नुहोस् त पशुपति मित्र मावि।
ए यहाँ भत्केको रहेछ है
अहिले यहाँ यो महानगरले भत्काएको यो यहाँ घर थियो, भाडामा लगाएको थियो स्कुलले। अहिले यो विशेष गरी बालेन शाहको नेतृत्वको टिमले यहाँ चाबेल चोक, फाइनली हामी यो चाबेल चोक आकाशे पुल देख्न सक्नुहुन्छ। यो पुलले धेरै राहत दिएको छ बाटो क्रस गर्नलाई। मैले सबैभन्दा धेरै प्रयोग गर्ने पुल हो यो काठमाडौँको चाबेल चोक चाहिँ पानी पर्दै हो मेरो लागि पनि। दिनमा 2-3 चोटि 4 चोटिसम्म पनि आउने सम्भावना हुन्छ कुनै कुनै दिन। चाबेल चोकको दृश्य काठमाडौँको सबैभन्दा व्यस्त सडक चोकहरूमध्ये एक चाबेल चोक। सबै रेकर्ड हुन्छ कि माइजू त्यो उमा क्यामेरामा ट्याक ट्याक सबै रेकर्ड हुन्छ र फाइन पछि त पुलिसै मान्छे बस्छ चाहिँदैन अरे।
मान्छे। पुलिस त छँदै छैन नि सेक्युरिटी त
चाबेल चोकको दृश्य नजारा
कहीँ छैन त्यो बस्ने ट्राफिक
आज
लाइनमा बस्ने पनि पाला नमिच्ने, फेरि कस्तो राम्रो जाने छुट्टै बाटो, आउने झर्ने छुट्टै बाटो सबै।
काठमाडौँको वेदर निकै खुलेको रहेछ आज।
अनि लाइन कसैले नमिच्ने, बाटै फुटाउनै नपर्ने, चट्ट चट्ट।
चाबेल चोकको भिडभाड यस्तै हो ल, भिडभाड चाहिँ यहाँ भइ नै रहन्छ, जाम भिडभाड व्यस्त। क्याप्टेन
विजय लामा थिएन अस्ति पनि, विजय लामा थिएन, आज खै के पो भयो त्यो।
ए थिएन है।
बरु आएर होस्टेस पो त्यो सन्तमाया तामाङ भन्ने कन्ठो भयो। के भयो,
सरर पानी घटोमा म त बरु फर्कन्छु फर्कन। केवल टावर देख्न सक्नुहुन्छ है अगाडि, केवल टावर, केवल टावरमाथि केवल टावरको दृश्य। अब हामी चुच्चेपाटी चोकमा आइपुग्यौँ। पर पासाङ लामाको शालिग, सगरमाथाको चुचुरोमा पहिलोपल्ट पाइला राख्ने नेपाली महिला पासाङ लामाको शालिग चुच्चेपाटी चोकमा देख्न सक्नुहुनेछ। यहाँ ट्याक्कै यस्तो छ। यहाँबाट हामी यता उँधो घुम्नुपर्छ, परतिरबाट राइट टर्न गर्नुपर्छ गुरुजी। हामी उँधो टर्निङ, हामी यताबाट टर्न गर्नुपर्छ।
माग्ने मान्छे चाहिँ देखिएन हौ कान्छा जापानमा।
जापान जस्तो देशमा के माग्ने होला र मान्छे,
दियो माग्ने पनि हुँदैन अरे, दियो भने पनि लाँदैन अरे, फेरि खानु पाएन भनेर जो कोहीले लगेर खुवाउनु पनि।
उनीहरूले त अरूलाई चाहिँ दिन्छ।
अन्डरग्राउन्ड चार तला माथि।
यहाँ आदिम कलेज छ हाम्रो छेउमा अहिले। यहाँ पहिला यस्तो चौरी थियो यहाँ है, अहिले कलेज खोलिएको छ यहाँ। यस्तो छ, टर्न गरेर। ओहो, यहाँ फेरि निर्माण कार्य हुँदै रहेछ। ल हेर्नुहोस् है, हाम्रो समीर सोल्टीले, सोल्टी र लकेशले यहाँ खाजा खाने ठाउँ, खाजा घरमा चाहिँ यस्तो यहाँ नयाँ घर बन्दैछ। यहाँ मिमिक खाजा घर थियो पहिला, हाम्रो सोल्टीको फेभरेटै हो। सोल्टीले देखाउँदा यहाँ यस्तो घर बनिसक्यो, मिमिक खाजा घर चाहिँ भत्केर अहिले। सोल्टीले भिडियो हेर्नुहुन्छ होला फुर्सदमा, हुन त बिजी होला। यस्तो छ है अहिले। मैजु बहाल चोकमा आइपुग्यौँ हामी। यताबाट लेफ्ट टर्न गर्नुपर्छ। यता बङ्गलामुखीको मन्दिर छ यता चाहिँ। हामी चाहिँ यता देब्रेतिर काटेर जानुपर्छ। यता पूर्ण साहुजीहरूको पसल। ए साहुजी चिन्दैन हजुर, यता देब्रे काट्नुहोस्। यताबाट गएर हाम्रो लक्ष्मी टोल, लाउरे टोल यताबाट प्रवेश।
निकाजी पनि आएछ है कान्छा।
हजुर आउनुभएछ सोल्टी, भेटेको चाहिँ छैन फोटोमा नि। अब हाम्रो लाउरे टोल लक्ष्मी टोल प्रवेश हुन्छ यताबाट। ट्याक्कै हाम्रो एरिया आइपुग्यो। निकै सोल्टी अस्ति आउनुभयो, एक हप्ता जति भयो कि।
आमै
ओहो सानो बाबु लड्नु भयो। यहाँ चाहिँ हाम्रो सूर्य मामाहरू बस्नुहुन्छ,
पुग्यो।
माननीय सूर्य मामा यही घरमा बस्नुहुन्छ। त्यहाँबाट सिधै जानुहोस्, त्यहाँबाट देब्रे काटेर जानुपर्छ गुरुजी, घर परतिर हो हाम्रो। ट्याक्कै आइपुग्यो यहाँ।
रिबेरोको गाडीहरू आइरहेको छ के हो यार। ल है त, यता इन्द्र दिदीको घर, गोपाल दाई घर यहाँ। ल हाम्रो चाहिँ यहाँ ट्याक्कै तल्लोपट्टिको फुलै फुल भएको घर हो गुरुजी। यहाँ माथिल्लोपट्टि रोकौँ के गरौँ हो। हाम्रो आइपुग्यो है फाइनली हाम्रो यहाँ ब्याडमिन्टन कोर्ट घर आइपुग्यो। कता रोकौँ त गुरुजी? यहीँ हो, यो तल्लोपट्टि। हजुर हाम्रो माइजू जापान घुमेर आइसक्नु भयो त माइजू, welcome है welcome. अब घरैमा आइपुग्नु भयो ल। ओके माइजू ल आउनुहोस्। फाइनली हामी आइपुग्यो है त। ल जापानिज सबै हाम्रो यो इष्टमित्रहरूलाई राम्रोसँग आइपुगेको खबर छ है माइजू?
खबर छ, जानकारी राम्रोसँग एकदम सकुशल।
राम्रोसँग आइपुग्नु भयो नि बोजू र माइजू, सबैलाई धन्यवाद छ राम्रोसँग।
धन्यवाद जापान घुमाउने टोली सबैलाई।
अब पछि कुरा गरौँ है, अहिले यति। फाइनली लाउराटोल आइपुग्यो है, सामानहरू पनि सबै माइजूको। ल यता हाम्रो बोजूको फोटो ट्याक्क यहाँ हाम्रो बोजू हुनुहुन्थ्यो, बोजू अहिले स्वर्गीय भइसक्नुभयो। भावपूर्ण श्रद्धाञ्जली। 2080 साल भदौ 23 गते बोजू बित्नु भएको पनि लगभग लगभग अब 2 वर्ष पुरा हुन लागिसक्यो। यस्तो छ। यता दिनेश दाई भाउजू। ल 5 बजेर 13 मिनट गइरहेछ अहिले। ओके छ त ल। यस्तो छ है त माहौल ट्याक्क कडा कडा छ, लास्टै गर्मी छ काठमाडौँमा नि। जानु माइजू अब आएर नि चिया खान लाग्नु भएको छ है। क्षमाले चिया बनाइदियो हुन्छ।
म चिया बनाउँछु। बत्ती बाल्नु अँध्यारो अँध्यारो बेसी।
ए काका पनि हुनुहुन्छ चिया राम्रो आएको छ। ल ल है त माइजू सकुशल आइसक्नुभयो।
हामी मान्छे त उज्यालो, फेरि अँध्यारो आयो भने।
सकुशल म त
ओके ल,
आइसक्नु भयो
खुसी खुसी।
thank you, thank you so much everybody, our relatives in Japan.
घुमेर एकदम। ल Japan Japan मैले दिएको थिएँ।